नमस्ते, म नबिनपतझर। आज 2081 श्रावण 5 गते मैले आज तपाईँहरू सामु चाहिँ एउटा गजल लिएर उपस्थित भएको छु र यो गजल चाहिँ मैले 2077को पूर्व सन्ध्यामा लेखेको छु। कोरोनाको कालको बेलामा चाहिँ लेखेको रहेछु र त्यो बेला हाम्रा अहिलेका वर्तमान सरकार नै हुनु रहेछ, ओली सरकारको पालामा मैले लेखेको रहेछु र उहाँले पहिला पनि र अहिलेको पनि अनुभव उहाँले सँगालिसक्नु भएको छ भन्नुभएको छ र उहाँको विगतका गल्तीहरू दोहोऱ्याउनु नहोला र आम हामी जनताहरूको लागि उहाँ अभिभावक भएर निस्कनुहुनेछ र हाम्रो मन मनमा बस्न सक्नुहुनेछ भन्ने आशा पनि राखेको छु। र त्यस बेलाको उहाँले दिनुभएका पीडाहरू पनि यो गजलमा छल्किएको छ, जुन आफूलाई पनि अहिले सम्झिँदाखेरि नमिठो लाग्छ। त्यो तपाईँहरू सबैलाई थाहै होला। अब जाउँ आजको गजलमा र हामी त्यति धेरै निराशावादी चाहिँ हुनु हुँदैन, किनकि देश नेताहरूले नै बनाउने हो भन्ने कुरा हामीलाई सबैलाई थाहा छ र बिगार्न पनि नेता नै ले नै बिगार्ने हो र सब पार्न पनि नेताहरूले हो, किनकि नीति नियमहरू उहाँहरूले चलाउनुहुन्छ र उहाँहरूले नीति नियमको सही प्रयोग नै हामी आम नेपालीको भाग्य निर्माण गर्ने हो भन्दै आज म तपाईँहरूको अनुमति लिँदै म मेरो गजल चाहिँ भन्न गइरहेको छु र मेरो गजलको शीर्षक छ 2077को बन्दीमैशुभकामना। 2077को बन्दीमैशुभकामना। घरभित्र बस्यो, घरभित्र बस्यो, खायो सुत्यो, जेल भो नेल बिनाको। घरभित्रै बस्यो, खायो सुत्यो, जेल भो नेल बिनाको। अन्तिम दिन 2076 यसरी नै सकियो सुख बिनाको। अन्तिम दिन 2076 यसरी नै सकियो सुख बिनाको। घरभित्रै बस्यो, खायो सुत्यो, जेल भो नेल बिनाको। अन्तिम दिन 2076 यसरी नै सकियो सुख बिनाको। काम छैन माम चाहिन्छ, भोक भन्छ मेसिन पेट छ। काम छैन माम चाहिन्छ, भोक भन्छ मेसिन पेट छ। सुक्खा छ, दुःख छ, मरिन्छ त्रास छ कोरोना बिनाको। सुक्खा छ, दुःख छ, मरिन्छ त्रास छ कोरोना बिनाको। सरकार छ, सरकार छ, डकार छ, भ्रष्टाचारमा पहाड बनेको छ। सरकार छ, डकार छ, भ्रष्टाचारमा पहाड बनेको छ। धैर्य अझ घटेको छैन, धैर्य अझ घटेको छैन, पाउँछु भन्दैन आशा बिनाको। धैर्य अझै घटेको छैन, पाउँछु भन्दैन आशा बिनाको। घरभित्रै बस्यो, घरभित्रै बस्यो, खायो सुत्यो, जेल भो नेल बिनाको। घरभित्रै बस्यो, खायो सुत्यो, जेल भो नेल बिनाको। अन्तिम दिन 2076 यसरी नै सकियो सुख बिनाको। अन्तिम दिन 2076 यसरी नै सकियो सुख बिनाको। उजेली आकाश, उजेली आकाश खुलोस्, औषधि मूलो यहीँ मिलोस्। उजेली आकाश खुलोस्, औषधि मूलो यहीँ मिलोस्। राजवैद्यका कृतिले संसार चुमोस्, राजवैद्यका कृतिले संसार चुमोस् खबर बिनाको। राजवैद्यका कृतिले संसार चुमोस् खबर बिनाको। कैदी छुटोस् उमङ्गको लहरमा छाल 077 बनोस्। कैदी छुटोस् उमङ्गको लहरमा छाल 2077 र बनोस्। गगन चुमोस्, गगन चुमोस् एकताको भावमा यो ताप बिनाको। गगन चुमोस् एकताको भावमा यो ताप बिनाको। घरभित्रै बस्यो, घरभित्रै बस्यो, खायो सुत्यो जेल भो नेल बिनाको। घरभित्रै बस्यो, खायो सुत्यो, जेल भो नेल बिनाको। अन्तिम दिन 076 यसरी नै सकियो सुख बिनाको। अन्तिम दिन 2076 यसरी नै सकियो सुख बिनाको। हजुर, यसै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु र आशा छ हाम्रा अहिलेका नयाँ 45औं प्रधानमन्त्री सुध्रिनुहुनेछ। हाम्रो आम जनताको सुख दुःख सुख उहाँको हो भन्ने अनुभूति लिनुहुनेछ र हाम्रा पीडाहरूलाई उहाँले बुझ्नुहुनेछ र हामीहरूलाई नयाँ बाटोमा नीति नियमहरूले बाँड्दै र जनताहरू नै सर्वेसर्वा हो भन्ने मान्दै कानुनी राज्यको चाहिँ जुन प्रत्याभूति दिनुहुनेछ भन्ने आशा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, जय नेपाल,